NPTV।
सीमाङ्कन होइन, यो देशमा द्वन्द्व हुन्छ, गृहयुद्ध हुन्छ, पहाडी मधेसीको झगडा भोलि सुरु हुन्छ।
अब सुरु हुन्छ।
बिल्कुल। एउटा पहाडी पहाडीले गएर मधेसीलाई हेरी हेरी कुट्छ, हेरी हेरीलाई छाती र टाउकोमा गोली हान्छ भने यो द्वन्द्व कतातिर जान्छ? नेपाल प्रहरीको एउटा ठुलो जस्ताले गएर त्यहाँ पुलमा 50-60 जना मान्छे थिए, सुतिराखेको अवस्थामा अन्धाधुन प्रहार गरेका छ, लट्ठी प्रहार गरेका छ सुतिराखेको व्यक्तिहरूलाई। र त्यसपछि त्यहाँ टेन्ट लागेको थियो, सबै टेन्ट खोलेर त्यहाँ जलाइयो। अहिले जाडो सुरु भइसकेको छ, कम्बलको त्यहाँ व्यवस्था थियो, सारा कम्बल उठाएर लग्यो। यो तपाईँको युद्धमा मैले के भन्न खोजेको भने वार्तालाई यो सफल हुन लाग्यो भन्ने कुरा रहेछ भने यो सफल नहोस् भन्ने राज्यबाट कहीँ न कहीँ प्रयास भइराखेको छ, राज्यले नै गरिराखेको छ। सायद हुन सक्ला यो गृह मन्त्रालयले नै गरिराखेको अवस्था छ, किनभने जिम्मेवारी गृह मन्त्रालयको हो सहज वातावरण गर्ने। तर गृह मन्त्रालयद्वारा नै के भयो भने यस्तो असहज परिस्थिति हो। यो घटनापछि गाउँ गाउँका मान्छेहरू थाहा पाए। अहिले वीरगञ्जका मेन रोड पुरा बन्द छ, कहीँबाट मान्छे जान दिएको छैन। विभिन्न गोरेटो बाटो हुँदै त्यहाँ अहिले 25-30 हजार मान्छे पुलमा फेरि इकट्ठा भए। ठाउँ ठाउँमा मान्छे गाउँबाट निस्किँदाखेरि गोली प्रहार भइराखेको छ। नगवामा गोली प्रहार भयो, घन्टाघरमा तपाईँको एकजना मान्छे मर्या छ, पुलमा एकजनालाई गोली हानेर मार्या छ, दुई दुईजना मान्छे मर्या छ, 6-7 जना मान्छेहरू घाइते भएर, गोलीले घाइते भएर अहिले हस्पिटलाइज भएछ। यो हामीले हेर्दाखेरि के देख्यौँ भने वार्ताको यतातिर हामीसँग नाटक गर्ने र जातीय हिंसा भइराखेको छ। यो एक वर्ग, एउटा जात, एउटा मधेसीलाई तोकेर गोली हानिराखेको छ। यो विगतको अवस्थामा पनि भयो र आजको अवस्थामा झन् यो भयङ्कर भएको छ। यो राज्यले यो बिथोल्न लागेको। अहिले पनि वीरगञ्जको अवस्था मैले भर्खर सुनेर आउँदाखेरि प्रहरीहरू त्यो शङ्कराचार्य गेटबाट गोली प्रहार गरिराखेको छ। गोली अहिले पनि जारी छ। हामीले गृहमन्त्रीलाई पनि, मन्त्रीसँग कुरा गरिसकेपछि गृहमन्त्रीलाई पनि भन्यौँ हामीले, परराष्ट्र मन्त्रीसँग कुरो हुन सकेन, व्यस्त हुनुहुन्थ्यो मिटिङमा। गृहमन्त्रीलाई पनि हामी भन्यौँ यो तपाईँले वार्ता भाँड्न खोज्या हो, यदि तपाईँलाई वार्ता भाँड्नु नै छ भने डिक्लियर भन्नुहोस्, सरकार आफ्नो गर्छ, जति गर्नु छ नरसंहार गर्छ, के फरक पर्छ? अहिले 52 जना मान्छे मरेको छ भने 5200 मान्छे मार्नुहोस् न, मधेसीलाई मार्नुहोस्। तर मधेसीहरू आज पछाडि हट्दैन, आफ्नो अधिकार लिएर नै हट्छ। यो अवस्थामा एउटा राम्रो स्वस्थकर वातावरणलाई अहिले बिगार्न खोजिया रहेछ र यो सरकारले यो वातावरण कहीँ यो सम्भव होला कि, कहीँ यो वार्ताले कुनै सेप लेला कि भन्ने सरकारबाट हामीलाई 2-3 दिनदेखि यो आग्रह त थियो, त्यस कारणले हामीले यो जानकारी पनि दियौँ। अहिले पनि हेर्ने हो भने निषेधाज्ञा तपाईँको फेरि बढाइराखेको छ भैरवामा, सुनौलीमा र सबै ठाउँमा मान्छे जम्मा भइराखेको अवस्था छ। र यो वीरगञ्जको अवस्थाले गर्दाखेरि समस्त मधेस नै अहिले आन्दोलित भएछ, त्रसित भएको होइन, अझ सक्रिय भएछ। त्यस कारणले आजको अवस्था हेर्दाखेरि बिहान 5 बजेदेखि जुन भनिराख्नु छ, अहिले सिडिओ अफिसको अगाडि पछाडि पुरा ब्यारक जस्तै पुलिसहरू सशस्त्रहरूलाई राखेका छ। घरबाट निस्कने मान्छेहरूलाई घरभित्रै बस, नभए निस्कने बित्तिकै घर घरमा भित्र पसेर कुटिराखेको छ। यही हो, यो राज्यको धर्म हो, राज्यको काम हो, मान्छेलाई घरबाट निस्कन नदिने। के हतियार लिएर निस्केका छ मान्छेहरू, के बन्दुक लिएर निस्केका छ मान्छेहरू, घर घरमा गएर कुट्नु मार्नु। यो आजको घटना जुन हो वीरगञ्जको, मलाई लाग्छ यो सरकारले यो वातावरण जुन मैले हेरेँ, म आफै भित्रबाट अलिकति खुसी लागेको थियो, सम्भव नभइकन त धेरै खुसी व्यक्त पनि गर्नु भएन, तर एउटा बाटोमा गए, एउटा मोडमा गए, एउटा ठाउँमा गइराखेको छ भन्ने जुन लागेको थियो, त्यसलाई आज हिजो बेलुकी भएको कुरालाई आज बिहानदेखि गरेको घटनाले कहीँ न कहीँ यो एउटा सार्थक मोडमा पुग्छ भने यो राज्यले बिथोल्न खोज्छ। यो काम गृहमन्त्रीको हुन सक्छ, यो काम प्रधानमन्त्रीको हुन सक्छ। र यस किसिमबाट गृहमन्त्री वा प्रधानमन्त्रीले गर्छ भने मधेसले यो गोलीबाट डराउँदैन। म पत्रकार साथीहरूलाई निवेदन गर्न चाहन्छु, डराउन भए त 48 जनालाई मान्छेलाई मारिसकेपछि डराउँथ्यो, तर यसले जातीय कन्फ्लिक्टलाई राखेको छ। म यो सरकारसँग अनुरोध गर्छु, जातीय कन्फ्लिक्टमा यदि यो परिवर्तन भयो भने तपाईँको गृह युद्धको सुरुवात हुन्छ, जुन कि न मधेसलाई न यो देशलाई फाइदा गर्छ, यो देश बर्बादको तिर लागिराखेको छ। त्यस कारणले मन्त्रीजी पनि यहाँ हुनुहुन्छ, वार्ता टोलीका मेम्बर पनि हुनुहुन्छ, मेरो बडा प्रिय साथी पनि हुनुहुन्छ, बडा मिलनसार हुनुहुन्छ। उहाँको समक्ष मैले यो बोल्दाखेरि मलाई अझ धेरै खुसी के लागिराखेको छ भने सम्बन्धित ठाउँमा हुनु त हामी प्रचण्डजीसँग पनि बिहान कुरा गऱ्यौँ। यो अवस्थालाई उहाँले यो हुँदैन, म गृहमन्त्रीलाई इमिडिएट म खबर गर्छु भन्नुभयो, तर दिनभरि भइराखेको। त्यस कारणले गर्दाखेरि यसलाई गम्भीरतापूर्वक सबैले हेरौँ। पत्रकार साथीहरूलाई पनि निवेदन गर्दैछु, सरकार वार्तालाई ठाउँमा पुर्याउन नदिने यो सरकार र जनतालाई दुःख दिने सरकारमा कसलाई दोषी मान्नुहुन्छ, को दोषी हो त? त्यस कारणले यो कुरालाई गम्भीरतापूर्वक सबैलाई लिन म आग्रह गरिराखेको छु। लिएन भने
कुरा त मिल्ने स्थिति भएन, सकारात्मक भयो।
अङ्कल आफ्नो ठाउँमा जान्छ। यदि राज्यले यस किसिमको काम गरे भने त्यस कारणले हिजोको कुराबाट जति रमाए पनि
होइन, एउटा लक्ष्मण एउटा कुरो यो त।